जोडी चाहिँ तपाईँलाई कस्तो लाग्छ दयाहाङ राई र मिरुनाको?
यो त मैले सोच्नै नसक्ने जोडी हो क्या। मैले सोच्नै न मैले त्यति माथि पनि सोचेको थिइनँ कि मिरुनाले फिल्म लाइनमा आउँदा दयाहाङसँग जोडी बाँधिनु भनेको त्यस्तो एउटा युग नायक, म भन्छु दयालाई युग नायक हो दयाहाङ होइन। उहाँहरूको बिहा पनि हुन्छ होला है, त्यति साह्रो सिरियस हुँदो रहेछ मान्छे फिल्म भनेपछि क्या, मलाई थाहा थिएन। के अरे बिहा पनि गरे झन् कस्तो हामी त मन पर्थ्यो भने कि त्यसो त भन्नु हुँदैन, दयाको दुईवटा छोरा छ,
कसरी के खाएर चाहिँ जन्माउनु भएको थियो यस्तो छोरीलाई?
छोरी जन्माउँदा के खानुपर्छ र? मिरुना जन्माउने बेलामा त खाना खायो कि गइहाल्ने, खानु त होइन है। कबड्डीमा राम्रै गरेको थियो, अनि जारीमा अलिकति अघि पनि भने मैले अलिकति लाउड, तर यसमा चाहिँ यति मिहिन गर्यो कि म एउटा नाटकको कलाकारको हिसाबले र दर्शक भएर हेर्दाखेरि चाहिँ
घर गएर मजाले सुन्छु क्रिटिसिजम चाहिँ है दिदी।
दिदी यस्तो गरेर सन्चै हुनुहुन्छ भनेर पुरा सिटिङ रुममा गफ गर्थ्यो। लास्टमा चाहिँ अनि म त चिसो दिँदै दिन्न भनेर कुनै दिन भनेन नि त, म त चिसोहरू पनि खान्न भन्थ्यो क्या त्यसरी। अनि उसलाई कोक दियो, अनि ए पर्ने पनि थिएन भनेर यसरी नै बोलेको अहिले है। अनि उसले त्यो यसरी कोक खायो कि गुन्द्री ओछ्याएर बसेर पार्लर खोल्यो।
मऱ्यो, म मऱ्यो।
उसको पार्लरमा चाहिँ एक दुईवटा काङ्गियो र ऐना के के मात्रै थियो। अनि आउनुहोस् न भनेर मलाई कपाल कोर्दै के के गरिदिएको दिदी, अनि अब म त दोकान बन्द गर्नु पऱ्यो भन्छ, हुन्छ भन्छ, पैसा दिनु न ल भन्न थालेँ।
एउटा चाहिँ मिस्टेकनली झरेर फुट्यो, तर त्यो फुट्दा यस्तो मजा आयो कि मैले अरू पनि एक्स्ट्रा लिएर जानी जानी झारेर फुटाएँ।
मलाई थाहै छैन।
अनि मैले I blame the CAT, बिरालोले गरेको भनेर।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, हामीसँग फाइनल्ली मिरुनाजी हुनुहुन्छ, सँगसँगै उहाँको माताजी मम्मी हुनुहुन्छ होइन। अनि त्यसपछि आज अब मम्मीलाई नै धेरै प्रश्नहरू छन् कि मिरुनाजीसँग त यत्रो धेरै कुराकानी गरिरहेछ, मम्मीसँग चाहिँ पहिलोचोटि भेट्दाखेरि एकदमै धेरै प्रश्न होला नि जस्तो छ। के छ, सन्चै हुनुहुन्छ?
म सन्चै छु एकदमै।
कहिले कहिले आउनुभयो नेपाल?
नेपाल आएको त म अप्रिल 4 मा आएको थिएँ, अनि भोलि चाहिँ मेरो फ्लाइट छ, रिटर्न फ्लाइट छ। म 20 दिन एक महिनाको छुट्टी आएको, तर मधेसमा आमासँग बसेँ, धरानमा केही दिन बसेँ, अनि उसको ठिकै यो चान्स पाएर आएको हो।
भनेपछि आज मनसारा हेर्नुभयो, भोलि नै फर्किँदै हुनुहुन्छ।
फर्किँदैछु। एकदमै लक्किली यो हेर्ने मौका जुर्यो। मलाई थाहा थिएन यो प्रिमियर कहिले हुन्छ भन्ने कुरा थाहा थिएन। ठिकै मैले 2 को रिटर्न टिकट थियो होइन, मे 2 को, अनि 1 मा ठिकै भयो। अनि भाइले पनि भन्नुभयो, हाम्रो उपेन्द्र सुब्बाज्यूले पनि, मिरुनाले पनि, अनि हिजै आएको म, नत्र भने म आज बेलुका मात्रै आउँछु। म काठमाडौँ प्रायः बस्दिनँ, म धरानदेखि आमाको घरदेखि सेम डे मात्रै आउँछु। अझै राति उड्नु छ भने त त्यो अहिले चाहिँ
अब के अरे सँगै पहिलोचोटि हो यसरी आमा छोरी सँगै बसेर मिरुनाजीको फिल्म हेर्नु?
चाहिँ हजुर, युकेमा चाहिँ जारीको प्रिमियर हेर्नु भएको थियो, तर नेपालको प्रिमियर त्यो प्रपर हुन्छ नि एक्सपिरियन्स चाहिँ फर्स्टै हो।
नेपालमा फर्स्ट टाइम देखेको, पसिनै पसिना भएर चाहिँ त्यो
हजुर,
पसिना पसिना चाहिँ किन मिरुनाजीको पसिना, मिरुनाजीलाई पसिना आउँछ भनेको आमा गोता हुनुहुँदो रहेछ नि त, उहाँको पनि एक।
है, पसिना एकदम धेरै आउँछ मेरो पनि, पहिल्यैदेखि प्रब्लम। त्यो कसैले कसले के चोर्यो भने पनि त मलाई नै चोर लाउँदा हुन्छ, त्यस्तो साह्रो पसिना आउँछ क्या है।
म पनि सेम।
अनि उसलाई सेम त्यसरी आउँछ, थाहा छैन किन आउँछ, पसिना चाहिँ एकदम धेरै आउँछ।
अब यहाँ आज हजुरलाई देख्दाखेरि चाहिँ भन्न मन लाग्छ, मिरुनाजीले त भन्नुहुन्छ होइन, हजुर किन यति राम्री यति यस्तो अभिनय गर्न सक्ने भन्दा सायद यता बाबा मम्मीले होला के अरे गोता गएको होला यान त्यान भनेर होइन, कसरी के खाएर चाहिँ जन्माउनु भएको थियो यस्तो छोरीलाई?
छोरी जन्माउँदा के खानुपर्छ र?
के स्पेसलै खानु भएको थियो होला जो मिरुनाजी जस्तो छोरी जन्मिनु भयो?
त्यतिखेर त झन् मिरुना जन्माउने बेलामा त खाना खायो कि गइहाल्ने, खानु त होइन है। अनि उसको ड्याडीले चाहिँ हतार हतार हत भएर त्यो पत्रिका हुन्छ नि डल्लो पारेर लु अब यो अड्काउ भन्नुहुन्थ्यो कि। मैले त्यस्तो खाएर चाहिँ होइन, तर मेरो जे होस् के भन्नु,
धेरै उल्टी गरेर
मेरो सन्तानमा अलिकति गोरो चाहिँ हाम्रो मेरो माइतीपट्टि पनि छ र घरपट्टि पनि दुई खाले छ क्या। माइतीपट्टि पनि एक थरी कालो कालो छौँ, एक थरी गोरो छौँ, अनि घरपट्टि पनि त्यस्तै छ।
मान्छे मात्र होइन कि अभिनयको पनि अब्बल छ। अब हुन त आमाको गोता धेरै नै जानु भएको छ, किनकि हजुर पनि त थिएटर गरेर नाटक गरेर गर्नुभएको थियो होइन पहिला,
गरेको नाटक त धेरै गरेको, तर त्यस्तो अब्बल कलाकार त होइन होला म त है। नाटकमा काम गर्यो, सिकियो, तर त्यस्तो त होइन होला।
होइन होला? हामी यो नेपाली दर्शकले अनि त्यसपछि नेपाली श्रोताले, डिरेक्टर, प्रड्युसर हरेकले त मान्नुहुन्छ। अनि बेस्ट त मिरुनाजीको, अनि त्यसपछि अहिलेको नम्बर 1 बेस्ट त नायिका अनि अभिनय अब्बल भएको त मिरुनाजीकै।
हो, अघि मैले अघि पनि भने होइन, मिरुनाको अभिनय चाहिँ मैले हेरिराखेको छु सुरुदेखि। पहिला पहिलाकोमा त अब त्यो अहिले त्यो हाम्रो नेपाली मुभी भन्नु मात्रै इन्डिया अमेरिकाको नक्कल जस्तो त छ होइन, त्यो खालेमा अहिले मात्रै बन्न थालेको छ नेपाली मुभीहरू चाहिँ पक्का राम्रो। त्यसमा मिरुनाले ठिक ठिकै काम गर्दै आएको थियो। कबड्डीमा राम्रै गरेको थियो, अनि जारीमा अलिकति अघि पनि भने मैले अलिकति लाउड, तर यसमा चाहिँ यति मिहिन गर्यो कि म एउटा नाटकको कलाकारको हिसाबले र दर्शक भएर हेर्दाखेरि चाहिँ यो चाहिँ उत्कृष्ट अभिनय हो मिरुनाको। यसमा चाहिँ उसले फिलिङ्सले गरेको छ क्या, मिहिन अभिनय गरेको छ। खुसी छु।
मम्मीले सँगै बसेर यसरी भनिरहँदाखेरि
एकदमै सरियल फिल भइरहेछ। एक त नेपालको प्रिमियरमा मलाई त्यही डर थियो कि हाम्रो प्रिमियरको डेट फिक्स भइसकेको थिएन, अनि मम्मीको टिकट चाहिँ फिक्स थियो, ला भ्याउनु हुँदैन कि भन्ने थियो। आज ठ्याक्कै मिल्यो। त्यो अर्कै किसिमको खुसी उत्साह हुन्छ नि, सुरुदेखि नै म एकदम स्माइली, आज धेरै नै खुसी भइरहेको थिएँ। अघि तल त्यो प्रोग्राममा पनि मैले मेन्सन गर्ने नगर्नु भन्दै थियो, गरिहालेँ होइन। त्यो सबै हुँदाखेरि चाहिँ एकदमै त्यो अर्कै छुट्टै खुसी छ। र मम्मी चाहिँ मेरो बिगेस्ट फ्यान, बेस्ट क्रिटिक पनि हो है at the same time. So उहाँबाट यस्तो सुन्दाखेरि चाहिँ केही सही बाटोमै रहेछु जस्तो फिल भएको छ, तर गर्न अझै धेरै छ। घर गएर मजाले सुन्छु क्रिटिसिजम चाहिँ। यो चाहिँ कम्प्लिमेन्ट भयो।
हजुरले के अरे मिरुनाजीको काम त हामीलाई थाहा छँदैछ होइन, घरमा चाहिँ उहाँ कस्तो हुनुहुन्थ्यो, सानो बेलामा चाहिँ कस्तो हुनुहुन्थ्यो होइन, सानो बेलाको कुरा गर्नु न, सानोमा कस्तो हुनुहुन्थ्यो मिरुनाजी?
अघि नै कतिजनालाई भने होइन, सानैदेखि उसमा एउटा लक्षण चाहिँ थियो, ऊ समाजमा चिरपरिचित बन्छ भन्ने लक्षण चाहिँ थियो होइन। अभिनय गर्थ्यो, डान्स गर्थ्यो, अनि घरमा हाम्रो त्यो डाइनिङ हलदेखि यस्तो काटेको पर्दा अनि हामीलाई सिटिङ रुममा राखेर हजुरबाले चाहिँ पैसा दिँदैन थियो उसलाई, अनि प्रमुख अतिथि बनाउँथ्यो, आफै होस्ट गर्थ्यो, आफै पर्दा खोल्थ्यो, लुगा चेन्ज गर्दै ऊ डान्स गर्थ्यो। तर ढोकामा चाहिँ दाइलाई राख्थ्यो, उसको एकजना मेरो छोरा छ, दाइलाई राख्थ्यो। अनि हामीलाई चाहिँ 10 रुपियाँ टिकट कटाएर उसले एकै रातमा 80 रुपियाँ 90 रुपियाँ कमाउँथ्यो कि। तर डान्स चाहिँ 6-7 वटा मजाले इन्जोय पनि गराउँथ्यो हामीलाई होइन। त्यो एउटा छँदैछ। अनि अर्को चाहिँ स्कुलतिर जेमा पनि सहभागी हुन्थ्यो, सरहरूले पनि गराउँथ्यो, उसलाई छर्लक्क देखिहालिने के त्यो ग्रुपमा पनि यसले चाहिँ गर्छ भनेर उसलाई छर्लक्क देखिने, अनि जितेर पनि ल्याउँथ्यो, धेरै कुरा जितेर ल्याउँथ्यो। एउटा किड क्विनमा त होइन, अहिले पनि हिजो पनि गएर हेरेँ मैले घरमा, उसको टियार त्यतिकै छ, उसको मकुट के चाँदीमा उ भएको किड क्विन पनि भएको थियो। हाम्रो हेमा मानन्धर कि हेमा यहाँ युके ए काठमाडौँमा हुनुहुन्छ, उहाँले गर्नुभएको थियो, त्यसमा नि उसले जितेको थियो होइन। अनि
भनेपछि सानैदेखि त्यो लक्षण थियो उहाँमा।
त्यो अघि मैले धेरैलाई हँसाए पनि, ऊ पाहुना भएर आउँथ्यो मलाई भेट्न होइन, कोक खानको लागि, दिदी यस्तो गरेर सन्चै हुनुहुन्छ भनेर पुरा सिटिङ रुममा गफ गर्थ्यो। लास्टमा चाहिँ अनि म त चिसो दिँदै दिन्न भनेर कुनै दिन भनेन नि त, म त चिसोहरू पनि खान्न भन्थ्यो क्या त्यसरी। अनि उसलाई दिनु पर्थ्यो। अनि एक दिन त रुवाइदिएँ हामीले, कोकको बोतलमा फिका चिया हालेर राखिदिएको थियौँ, त्यो दिएको थियौँ, अनि त्यो दिएको थियौँ प्रकाश दादाले है तिमीलाई दिएको।
कोक चाहिँ मेरो फेभरेट थियो क्या सानोमा।
अनि प्रकाश कोक ल्याइदेऊ न, होइन भयो दिदी भयो भन्दै थियो, खानु न खानु भनेर जबरजस्ती। अनि खाएपछि चाहिँ दिदी मेरो त खाना बनाउनु छ कि नानी पनि लिएर जान्छु ल भनेर सिरियसली एक्टिङ गर्थ्यो क्या उसले, यति सिरियसली। अनि कोक दियो, अनि ए पर्ने पनि थिएन भनेर यसरी नै बोलेको उसले है। अनि उसले त्यो यसरी कोक खायो कि के गर्यो भन्नु न, खानु बित्तिकै चियायो नि त, उहाँ रोएर कोकै फालेर कस्तो रिसाएको थियो होइन।
मरेँ म, मऱ्यो।
त्यस्तोहरू त उसको कहानी सुनायो भने त यति धेरै छ कि।
म कहाँ भागु?
एक त एकचोटि चाहिँ
उहाँले त्यो भनिराख्दाखेरि मलाई त यस्तो खुसी, मतलब
यति सिरियस के, यति सिरियस, फेरि पार्लर खोल्यो है, नरिवलको सुपारीको बोट थियो, त्यसको फेदमा गुन्द्री ओछ्याएर बसेर पार्लर खोल्यो। उसको पार्लरमा चाहिँ एक दुईवटा काङ्ग्यो र ऐना के के मात्रै थियो। अनि आउनुहोस् न भनेर मलाई कपाल कोर्दै के के गरिदिएको दिदी, अनि अब म त दोकान बन्द गर्नु पऱ्यो भन्छ, हुन्छ भन्छ, पैसा दिनु न ल भन्न थाल्यो है। उसले त म त मागेको मागेकै 20 रुपियाँ मागेरै छ अरे होइन, रुएरै अनि दिएपछि दोकान थुनेर गएको छ। थाहा छ त्यो?
या,
के के छ उपद्रव?
सो मैले काम चाहिँ गर्थेँ पैसा कमाउनलाई भए पनि, पैसा माग्दिनँ थिएँ, त्यस्तै के के गर्थेँ।
पैसा कमाउनुलाई के के गर्थ्यो घरमा, के माग्दैन थियो?
अनि अर्को चाहिँ मैले मेडिकल ऊ पनि गरिदिन्थेँ नि, कसैको काट्यो ऊ गऱ्यो भने मैले प्लास्टरहरू डक्टर जसरी त्यो क्युटेप ट्विजरले गरेर।
मेडिकल न न न मेडिकल भन्दा एउटा कुरा याद आयो कि मलाई। हामी त ऊ बिमारी भयो भने नि हस्पिटल लगेर ल्याएर सुताइहाल्नु पर्ने। यहाँको टेबल खै, टेबल मम्मी टेबलमा खोइ एप्पलहरू बिस्कुटहरू सबै हुनुपर्ने कि उसलाई, हर्लिक्स खोइ होइन टेबलमा साइडमा।
हर्लिक्स।
त्यो के त्यतिखेर अब यस्तो मोबाइल र भिडियो भए त है ऊ त अचकाली नै थियो।
अल एक्सपोज आज।
त्यही त मिरुनाजी कतिको याद आउँछ अहिले मम्मीले भनिराख्दाखेरि त्यो दिनहरू?
एकदमै त्यो I think मैले त्यो फ्रिली गर्न पाउनु नै मलाई त्यो नै ठुलो कुरा होला सायद होइन। त्यस्तो इन्भाइरोमेन्ट थियो घरमा चाहिँ। अनि फेरि दाईहरू धेरै हुनुहुन्थ्यो घरमा, कजन्सहरू सबैजना। अनि मैले जे गर्दा पनि मानिदिनु हुने। अनि मैले त्यस्तै दुःख दिइरहेको हुन्थेँ कसैलाई, कहिले पार्लर कपालै काटिदिएको छु साँच्चीकै होइन मान्छेहरूको, त्यस्तै त्यस्तै गरिरहेको हुन्थेँ।
घरमा चाहिँ म एकदमै स्ट्रिक्ट, सबै मेरो भतिजो भान्जाहरू पनि मैसँग राखेको, अनि छोरीहरू पनि मैसँग। मेरो घरमा 6-7 जना 8 जना हुन्थ्यो पढ्नेहरू। म चाहिँ कडा भएकोले यिनीहरूले भित्रभित्र उपद्रव गरेर मलाई नभन्ने रहेछ होइन। उनीहरू चाहिँ एकचोटि त यसको खुट्टामा यो घाउ के हो भने मैले है, ड्याडी पनि उतै मिलेको रहेछ कि लास्टमा तिहारको बेलामा।
टिम बनाएर
उसले त कुदाउँछु कि कुदाउँछु भनेर स्कुटी, अर्काको स्कुटी नसिकिकन घरदेखि दाजुको साथीको स्कुटी भुडुडु कुदाएर लगेर पल्लो घरको उमा हालिदिएको रहेछ क्या ढ्याममा वालमा।
वालमा।
धन्न केही नभएको है। अनि त्यो कुरा त मलाई त 2 हप्तापछि मात्रै थाहा भएको। अगाडिको दाइले मिरुनाले बाइक कुदाएको देख्नुभयो भन्दा पो घरमा आएर सोद्धा सब चुपचाप, मदेखि लुकाएको क्या, मदेखि थुप्रै कुरो लुकाउँछ अचेल
के के लुकाउनु भएको थियो मिरुनाजी मम्मीदेखि जुन अहिलेसम्म पनि तपाईँले भन्नुभएको छैन?
I think त्यो छतबाट त्यो चाइनिज बटुको हुन्थ्यो नि, चाइनिज क्लेको, त्यो थियो क्या घरमा हाम्रोमा, हङकङदेखि ल्याउनु भएको। त्यो चाहिँ एउटा चाहिँ मिस्टेकनली झरेर फुट्यो, तर त्यो फुट्दा यस्तो मजा आयो कि मैले अरू पनि एक्स्ट्रा लिएर जानी जानी झारेर फुटाएँ।
ए मेलामिनको मलाई थाहै छैन।
अनि मैले I blame the CAT, बिरालोले गरेको भनेर।
Oh my God,
त्यो होला सायद।
फुटाउँदा मजा लाग्यो भनेर अरू
होइन, त्यो साउन्ड हुन्छ नि, त्यो उसको साउन्ड अर्कै थियो क्या।
गिलास पनि फुटाएको होला त्यसो भए, कति फुटेको,
होइन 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 होइन
गिलास पनि फुटाएको होला नि।
होइन होइन, त्यस्तो होइन,
कति धेरै फुट्थ्यो कि मेरोमा गिलास।
आज मम्मीलाई केही भन्न मन लाग्छ छैन जुन बिहानको त्यो सानोको एक्टिङ होइन, यस्तो दिदी भनेर या थोरै अलिकति लाइभ सुन्न मिल्छ प्लिज मिरुनाजी?
त्यो त मिल्दैन होला,
कस्तो सिरियस क्या, सिरियस क्या।
त्यो आउँदैन मलाई अहिले, त्यो पार्ट गइसक्यो होला सायद है दिदी।
त्यो मात्रै होइन नि, अघि पनि भनेँ नि मैले, उसलाई कोक खानु पऱ्यो भने मेरोमा त मान्छेहरू आउँथ्यो, समाजमा कामहरू गर्थेँ होइन अलिअलि, अनि धेरै मान्छे भेटघाट आउँथ्यो, मान्छे आएर बोलिरहेको हुन्थ्यो छेउमा आएर मम्मी ल ल ल गर्थ्यो कि उसले राम्रो पनि भन्दैन थियो, ल ल भन्थ्यो होइन, ल ल जाउँ न भनेर यता बोल्यो। 7-8 वर्षको हुँदा भरे मान्छे गएर यस्तो छोरी त यत्रो चिप्स ल्याएर यत्रो जम्बो कोक ल्याएर खाँदै बसिरहन्थ्यो, कसले दियो कहाँबाट ल्यायो भनेको, तपाईँलाई भन्दा अनि ल भन्नुभयो त दोकानबाट लेखेर ल्याएको, अगाडिको दोकान थियो उसले लेखेको त
भयो, धेरै भयो सबै एक्सपोज भयो।
होइन, त्यस्तो त्यो हुन्थ्यो उसको।
लारा आन्टी
अब
आन्टी हामी झऱ्यौँ भने
के अरे दयाजी र मिरुनाजीको त अब पछिल्लो समय जोडीको के चर्चा गर्नु होइन, सर्वाधिक व्यस्त जोडी अनि त्यसपछि एकदम चर्चामा रहेको जोडी, कतिले त रियल कपाल भन्नुहुन्छ होला होइन। यो चर्चामा रहँदाखेरि यो जोडी चाहिँ तपाईँलाई कस्तो लाग्छ दयाहाङ राई र मिरुनाको?
यो त मैले सोच्नै नसक्ने जोडी हो क्या, मैले सोच्नै मैले त्यति माथि पनि सोचेको थिइनँ कि मिरुनाले फिल्म लाइनमा आउँदा मिरुना यो हाइपमा यति छिटो पुग्छ होइन।
मैले पहिला पनि भन्थेँ उसलाई मेहनत गर्नुपर्छ, बिस्तारो गएको ठाउँ राम्रो बलियो हुन्छ। उसले त 3-4वटा फिल्म फ्लप भएर त आइ त हाल्यो हाइटमा होइन। अनि दयाहाङसँग आउनु एकैचोटिमा आएको भए त झन् के हुन्थ्यो, यहाँ त अब त्यो भन्नै मिल्दैन। दयाहाङसँग जोडी बाँधिनु भनेको त्यस्तो एउटा युग नायक, म भन्छु दयालाई युग नायक हो दयाहाङ होइन। हामीसँग महानायक छ, स्टारहरू छ, दयालाई युग नायकै दिनुपर्छ, युग नायक हो। त्यसले गर्दाखेरि त्यस्तोसँग यसरी नाम जोडिनु, सी is very lucky.
के अरे कतिले त रियल कपाल होइन, रियल भइदिए नि हुन्थ्यो भन्ने चाहना राख्नुहुन्छ नि, बाहिरतिर चाहिँ के छ यो जोडीलाई लिएर चर्चा?
मलाई एउटा घटना थाहा छ युकेको, एकजना उसले, अनि उहाँहरूको बिहा पनि हुन्छ होला है, त्यति साह्रो सिरियस हुँदो रहेछ मान्छे फिल्म भनेपछि क्या, मलाई थाहा थिएन त्यति साह्रो सिरियस हुन्छ मान्छे है, त्यो त थाहा थिएन मलाई फ्यानहरू त्यस्तो हुन्छ भनेर। अनि के अरे बिहा पनि गरे झन् कस्तो हामी त मन पर्थ्यो भने कि, त्यसो त भन्नु हुँदैन, दयाको दुईवटा छोरा छ, नानी श्रीमती छ, उसले त मामा भन्छ, माइजू भन्छ अथवा दाइ भाउजू भन्छ भनेको। ए हो, ऊ त पहेँलो भयो क्या युकेमा।
ए बिचरा होइन।
त्यो बहिनी हाम्रो नजिकैको बहिनी हो, त्यस्तो हुँदो रहेछ क्या।
अब त्यसो भए रियल लाइफमा चाहिँ कस्तो सोचिराख्नु भएको छ त आफ्नो ज्वाइँ?
तपाईँहरूले सोचिदिनुहोस् न प्लिज, भनिदिनु पऱ्यो तपाईँले।
हामीले सोचेर भनिदिनु पर्यो रे लौ। अनि मिरुनाजीले त भन्दै हुनुहुन्थ्यो बाबा मम्मी हुनुहुन्छ भनेर, अब
हजुर।
हामीले पनि हेरि त रहेको छौँ, फकाइदिनु पऱ्यो क्या।
फकाइदिनु पर्यो। कस्तो खोज्दै हुनुहुन्छ अब?
जिस्केको मात्रै हो, अब उसको इच्छा हो, उसले जहिले ऊ रेडी हुन्छ, जहिले भन्छ हामी रेडी छौँ, जो भन्छ हामी रेडी छौँ, जस्ट ऊ ह्याप्पी हुनु पऱ्यो। अनि ऊ अब 28 वर्षभन्दा माथिको एउटा महिलाको डिसिजनले लाइफ चल्नु पऱ्यो, खेलाइची डिसिजन नहोस्, त्यति हो।
अब मिरुनाजी पनि इन्टरकास्ट प्रडक्ट हो म भन्नुहुन्छ होइन, हजुरहरू चाहिँ इन्टरकास्टमा कतिको बिलिभ गर्नुहुन्छ?
हो, एकदमै राम्रो हुन्छ। एउटा के अरे साइन्सले पनि के पत्ता लगाएको छ भने तपाईँ यदि तिनवटा मात्रै भाषा बोल्नुहुन्छ र ऊ एउटा मात्रै भाषा बोल्छ भने तपाईँको ब्रेन धेरै राम्रो हुन्छ। त्यसले गर्दाखेरि इन्टरकास्ट भएपछि जस्तै मेरो आमा राई, मेरो बाबा लिम्बू, मेरो श्रीमान मगर, मलाई राईको पनि साइनो संस्कारहरू आउँछ, लिम्बूको पनि आउँछ, मगरको त आउनै पऱ्यो गएपछि होइन, सबै आउँछ। अनि त्यो नभएर छरछिमेकको पनि आउँछ, त्यसले गर्दाखेरि मलाई त मनपर्छ।
ओके मिरुनाजी आज एकदमै धेरै राम्री देखिनु भएको छ, हुन त यता मम्मी भएर पनि होला होइन, अनि त्यसपछि यो सुन्दरताको राज थोरै।
यो सुन्दरताको राज चाहिँ सम्राट राईलाई जान्छ सबै क्रेडिट अफिसियल होइन। उहाँले जहिले मेजरमेन्ट मात्रै पठाउने हो मैले, उहाँले आफैले डिजाइन गरेर होइन एकदमै मलाई सुट गर्ने कलर्सहरूदेखि लिएर डिजाइन्सहरू बनाइदिनुहुन्छ। So thank you Samrat once again. अनि कपाल एभ्रिथिङ चाहिँ मम्मीको चोइस। अनि त्यस्तै अस्मी ज्वेलर्स, उहाँहरूले जहिले पनि ज्वेलरीहरू उहाँहरूको चोइसमा हुन्छ। सो यो आज लगाएको पनि Asmi jewellers.
Okay, thank you so much. यस्तो राम्रो मम्मी र छोरीसँग कुराकानी गर्न पाउनु भनेको मेरो पनि एउटा सौभाग्य हो। हजुरसँग यो भेट, यो कुराकानी गर्ने मौका मिल्यो। Thank you so much.
तपाईँले पनि यस्तो मौका दिनुभयो, सेलिब्रिटी नै बनाइदिनु भयो, धन्यवाद।
Thank you, thank you,
तपाईँहरू मजाको टिभी सबैलाई, परिवारलाई धन्यवाद है त। हुन्छ।
thank.